सम्पूर्णमा जय श्री कृष्ण। आज अधिक ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि अर्थात् पद्मिनी एकादशी। आउनुहोस् पद्मिनी एकादशीको महात्म्य कथा श्रवण गरौँ। धर्मराज युधिष्ठिरले श्रीकृष्ण भगवानसँग गर्नुभएको संवादमा आधारित छ सबै एकादशी महात्म्य कथाहरू। युधिष्ठिरले सोध्नुभयो, हे योगेश्वर, हे पुरुषोत्तम, अधिक मासको शुक्ल पक्षको एकादशीको के नाम हो र यसको विधि तथा महत्त्व के हो? तपाईँ कृपा गरेर विस्तारपूर्वक मलाई सुनाउनुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, अधिक मासको शुक्ल पक्षमा अनेक पुण्य दिनेवाला एकादशीको नाम हो पद्मिनी। यो व्रत गरेर मनुष्य वैकुण्ठलोक जान पाउँदछ। पूर्वकालमा ब्रह्माजीले महर्षि नारदले सोध्नु भएपछि सबै पाप समूहको नष्ट गर्न समर्थ भएको यो व्रतको महात्म्यको वर्णन गर्नुभएको थियो। कसले? ब्रह्माले नारद मुनिलाई, जो मुनिहरूको लागि पनि दुर्लभ छ। एकादशी व्रतको महात्म्य म तिमीलाई सुनाउँछु, ध्यानपूर्वक सुन। दशमीको दिन व्रतको सङ्कल्प गर्नुहोस् र त्यसै दिन काँसको पात्रमा भोजन नगर्नुहोस् तथा मांस, मुसुरा, चना, कोदो आदि अरू अरू घरबाट ल्याइएको अन्नहरू पनि ग्रहण नगर्नुहोस्। हविष्य अन्न अर्थात् जौ, चावल आदिको भोजन गर्नुहोस्, तर नुन नखानुहोस्। व्रतकै नियम पालना गर्नुहोस्। त्यो रात्रिकोमा दशमी दिनको रात्रिमा भूमि शयन गर्नुहोस् तथा ब्रह्मचर्यमा उठ्नुहोस्। बिहानै शौच आदिबाट निवृत्त भएपछि, आफू शुद्ध भएपछि सूर्योदय हुनुभन्दा पहिले पुण्यतीर्थमा स्नान गर्नको लागि जानुहोस्, जसमा गोबर, माटो, तिल र कुश तथा अमलाको धुलो लिएर विधिपूर्वक स्नान गर्नुहोस् र यस प्रकार प्रार्थना गर्नुहोस्। हे माटो, तिमीले नै 100वटा हात हुनुभएको श्रीकृष्ण रूप वराह भगवानलाई तिमीलाई नै 100वटा हात हुनुभएको वराह रूप भगवानले उठाउनु भएको हो। हे मृत्तिके, तिमीलाई नै ब्रह्माजीले दिनुभएको कश्यप मुनिले अभिमन्त्रित हुनुभएको हो। मेरो आँखा, कपाल र सारा शरीरमा लागेर मलाई पवित्र गरिदेऊ। हे मृत्तिके, म तिमीलाई नमस्कार गर्दछु। समस्त औषधिहरूबाट उत्पन्न र गोबरको भित्रमा स्थित पृथ्वीलाई पवित्र गर्नेवाला गोबर मलाई पवित्र गरोस्। गोबरले ब्रह्माको थुकबाट उत्पन्न भएको तथा सारा भूमलाई पवित्र गर्नेवाला हे धात्रीलाई नमस्कार छ। तपाईँको स्पर्शले मेरो शरीर पवित्र भएको छ। हे शङ्खचक्र गदाधारी देवहरूको देवता, हे जगन्नाथ, तपाईँ मलाई तीर्थ स्नानको आज्ञा दिनुहोस्। यो प्रकार भनेर वरुण मन्त्रको जप गरेर गङ्गा आदि तीर्थको स्मरण गरेर जलाशयमा विधिपूर्वक स्नान गर्नुहोस्। त्यसपछि सुन्दर स्वच्छ सेतो वस्त्र धारण गरेर विष्णु भगवानको पूजन गर्नुहोस्। फेरि सन्ध्या तर्पण आदि आफ्नो नित्य नियम गरेर विष्णु भगवानको मन्दिरमा गएर उनको पूजा गर्नुहोस्। त्यस प्रकार पूजनको निमित्त धान कुवा माटोमा तामाको कलश स्थापित गरेर त्यसमा कपडा बेरेर गन्ध फुल आदि सजाउनुहोस् र यसपछि माटोको पात्रमा देवताको मूर्ति राख्नुहोस्। सुन वा चाँदीको विष्णु भगवानको मूर्ति स्थापित गरेर भगवानको पूजन गर्नुहोस्। त्यो ऋतुमा हुनेवाला कमल आदि फुलहरू चढाउनुहोस्। चन्दन, गन्ध, केसरी, धूप, दीप, नैवेद्य आदि विविध सामग्रीहरूले भगवानको पूजा गर्नुहोस्। पूर्ण श्रद्धा भावले भगवानको सामान्य नृत्य गान गर्नुहोस्। झुट नबोल्नुहोस्। रजस्वला स्त्रीको स्पर्श नगर्नुहोस्। गुरुको निन्दा नगर्नुहोस्। त्यो दिन पुराण आदि कथा सुन्नुहोस्। एकादशीको दिन सकिन्छ भने निर्जला व्रत बस्नुहोस्। यदि सक्नु भएन भने केवल जलपान र फलाहार गर्नुहोस्। रात्रिमा भगवानको पूजन, भजन, कीर्तन आदि गरेर जागरण गर्नुहोस्। प्रथम प्रहरको पूजामा नरिवल, दोस्रो प्रहरको पूजामा बेल, तेस्रो प्रहरको पूजामा ऋतुफल, चौथो प्रहरको पूजामा सुपारी तथा नारङ्गी अर्पण गर्नुहोस्। प्रथम प्रहरको पूजन गरेर अग्नि यज्ञ अग्नि यज्ञको, दोस्रो प्रहरको पूजाबाट वाजपेय यज्ञको, तेस्रो प्रहरको पूजाबाट अश्वमेध यज्ञको र चौथो प्रहरको पूजनबाट जागरणबाट राजसूय यज्ञको फल प्राप्त हुनेछ। तत्पश्चात श्रेष्ठ ब्राह्मणहरूलाई भोजन गराउनुहोस्। जो घडा आदि छ उनको पूजन गरेर ब्राह्मणहरूलाई दान गरिदिनुहोस्। यस प्रकार व्रत बसेर कोही यज्ञ, तप, विद्या या पुण्य हुँदैन। यो व्रतभन्दा ठुलो कुनै यज्ञ, पुण्य, जप, तप हुँदैन। यो एकादशीको व्रतले मनुष्यको पृथ्वीको सारा तीर्थ र यज्ञहरूको फल मिल्दछ। जुन मनुष्यले माथि बताइएको विधि अनुसार यसको व्रत, एकादशीको व्रत गर्दछन्, उनको यो व्रत सफल भएको मानिन्छ तथा अन्तमा मुक्तिको प्राप्त हुनेछ। यति भनेर भगवानले भन्नुहुन्छ, हे राजन, तिमीले मलाई अधिक मास शुक्ल पक्षको एकादशीको व्रत विधि सोध्दैछौ, त्यो मैले वर्णन गरेँ। अब कथा सुनाउँछु। महात्म्य कथा के हो त्यो सुना भन्दा कथा, एक समय कार्तवीर्यले रावणलाई बन्दी गृहमा बन्द गरेर राखेको थियो। उसको रावणको पितामह पुलस्त्यजी र पुलस्त्यजीले कार्तवीर्यसँग अनुनय बिन्ती गरेर छुटाउनु भयो। यो घटना सुनेर आफ्नो नातिलाई छुटाउनु भयो कसले? पुलस्त्य ऋषिले। नारदजीले पुलस्त्यजीलाई सोध्नुभयो, महाराज, जुन महावीर रावणले समस्त देवता सहित देवराज इन्द्रलाई जितिएको थियो, उसलाई कार्तवीर्यले कसरी समाएर बन्दी बनायो? तब पुलस्त्यजीले भन्नुभयो, नारदजी, पहिले तपाईँ कार्तवीर्यको उत्पत्तिको वृत्तान्त सुन्नुहोस्। पूर्वकालमा त्रेतायुगमा हैहय नामक राजाको वंशमा कार्तवीर्य महिष्मतीपुरीमा राज्य गर्दथे। त्यो राजाको 100 जना परम सुन्दरी पत्नीहरू रानीहरू थिइन्, परन्तु उनबाट कुनैबाट पनि पुत्र जन्म भएको थिएन जसले राजाको राज्यभार सम्हाल्न सकोस्। देवता, पितृ, सिद्ध तथा अनेक चिकित्सकहरू आदिले पनि राजाको पुत्र प्राप्तिको लागि अनेक प्रयत्न तथा यज्ञ गरे, तर भाग्यवश राजाको कुनै पुत्र भएनन्। एक दिन राजालाई यो ज्ञान उत्पन्न भयो कि तपबाट अब अभिष्ट फलको सिद्धि हुन सक्छ, अब यज्ञले हुँदैन, तप गर्नु पर्यो भनेर राजा कुनै वनमा तपस्याको लागि जानुभयो र उनको परम प्रिय रानी इक्ष्वाकु वंशमा उत्पन्न भएको राजा हरिश्चन्द्रकी पद्मिनी नामक कन्या राजाको साथ जानको लागि तयार भइन् र दुईजनै आफ्नो अङ्गको सबै सुन्दर वस्त्र आभूषण त्यागेर केवल सामान्य वस्त्र धारण गरेर गन्धमादन पर्वतमा तपस्या गर्न गए। राजाले त्यो पर्वतमा गएर दिव्य 10,000 वर्षसम्म तपस्या गरे, परन्तु फेरि पनि पुत्रको प्राप्ति भएन। तब उन पतिव्रता रानी पद्मिनीले आफ्नो पतिको शरीरमा केवल छाला र हाड मात्रै देखेर महासाध्वी अनुसुयाजीसँग नम्रतापूर्वक सोध्नुभयो, हे साध्वी, मेरो पति तपस्या गर्दै गर्दै 10,000 वर्ष बिताइसक्नुभयो, तैपनि भगवान प्रसन्न हुनु भएन। तपाईँ कृपा गरेर मलाई यस्तो व्रत बताउनुहोस् जसले भगवान म माथि प्रसन्न हुनुहुनेछ र मेरो लागि पुत्र दिनुहुनेछ। यति सुनेपछि पद्मिनीको कुरा सुनेपछि अनुसुयाजी भन्नुहुन्छ, हे सुन्दरी, 12 महिनाको अतिरिक्त एउटा अधिक मास पनि पर्दछ। हरेक 3-3 वर्षमा आउने गर्दछ, 2 वर्ष 8 महिनामा, जो 32 महिनापछि आउँछ। त्यसमा द्वादशी युक्त पद्मिनी र अर्को परमा नाम गरेको शुक्ल पक्ष र कृष्ण पक्षको दुईवटा एकादशी आउँछन्। शुक्ल पक्ष एकादशीको नाम पद्मिनी हो। तिमी जागरणसहित त्यो एकादशीको व्रत गर। यो व्रतको कारण पुत्र दिनेवाला भगवान तिमीमाथि प्रसन्न भएर शीघ्र नै पुत्र दिनेछन्। त्यस पश्चात अनुसुयाजी रानीले व्रतको सबै विधि बताउनुभयो। उसलाई सुनेर ती सुन्दरी रानी पद्मिनी पुत्र प्राप्तिको इच्छाले त्यो व्रत गर्नको लागि तत्पर भइन्। उनी सदैव एकादशीको निराहार रहेर रात्रिभर जागरण गर्दथिन्। यस प्रकार पद्मिनी एकादशीको व्रत समाप्ति भएपछि भगवान विष्णु प्रसन्न भएर गरुडमा आरूढ भएर पद्मिनीको सामुन्ने आउनुभयो र वर माग्नलाई भन्नुभयो। भगवानको सुन्दर वाणी सुनेर उस पतिव्रताले उनको स्तुति गर्दै विनय गर्नुभयो, हे महाराज, तपाईँ मेरो पतिलाई वरदान दिनुहोस्। तब भगवान हुनुहुन्छ, हे सुन्दरी, अधिक मासको समान मलाई अरू कुनै दोस्रो महिना प्रिय छैन। यो त मेरो साक्षात महिना हो पुरुषोत्तम मास। मलाई पुरुषोत्तम मासभन्दा बाहेक अरू महिना त्यति प्रिय छैन। त्यसमा जो प्रीति बढाउनेवाला एकादशीको व्रत छ, तिमीले अनुसुयाजीको कथन अनुसार गरेका छौ र जागरण पनि गर्यौ, त्यसैले म तिमीमाथि प्रसन्न छु, तिमीमाथि प्रसन्न छु। तत्पश्चात श्री विष्णु भगवानले राजासँग भन्नुभयो, हे राजन, जसले तपाईको मनोरथ सिद्ध हुने वर माग्नुहोस्, म अत्यन्त प्रसन्न छु। तब राजाले सबैद्वारा सम्मानित यस्तो विशाल भुजावाला प्रभावशाली सर्वश्रेष्ठ पुत्रको वर माग्नुभयो। भन्नुभयो, प्रभु, यस्तो मेरो पुत्र यस्तो होस् कि तपाईको अतिरिक्त देवता, मनुष्य, नाग, राक्षस आदि कसैबाट पनि नमरोस्। राजाको यो कुरा सुनेर भगवान तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। त्यही वरको प्रभावले पद्मिनीले कार्तवीर्य पैदा गरिन्। कार्तवीर्यको जन्म भयो। तिनै लोकमा भगवान।